हामी गर्छौँ, we do. हामी गर्छौँ, we do. हामी यहाँ धुम्रपान गर्न अनुमति दिँदैनौँ। We do not allow smoking in here. We do not allow smoking in here. हामीले गर्यौँ, तपाईले बितेको समयमा पास्ट फर्ममा बोल्नु पर्यो। हामीले गर्यौँ भनेर के भन्ने? We did. We did. यो एक सजिलो काम थियो र हामीले यसलाई छिटो गर्यौँ। It was an easy task and we did it quickly. It was an easy task and we did it quickly. It is. It is भनेको यो छ, त्यो छ भन्ने हुन्छ। इटको अर्थ यो पनि हुन्छ, त्यो पनि हुन्छ। के हुन्छ? यो धेरै राम्रो छ। It is very nice. It is very nice. यो धेरै राम्रो छ। It is very nice. त्यो थियो। It was. It was. त्यो थियो। गल्ती मेरो होइन, तिम्रो थियो। It was your mistake, not mine. It was your mistake, not mine. म भन्छु, I say. तपाईले बोल्नु पर्यो म भन्छु, I say. मैले के भन्नुपर्छ? What should I say? What should I say? मैले भने, तपाईले फेरि पास्टमा बोल्नु पर्यो। बितेको समयमा तपाईले भने भन्नु पर्यो। मैले उसलाई यस्तो भने हैन बोल्नु पर्यो भने चाहिँ I said. मैले उसलाई विश्वास नगर्न भने, I said don't believe him. I said don't believe him. Believe him. मैले उसलाई विश्वास नगर्न भने, I said don't believe him. म भन्छु, I tell. I tell. म एउटा कथा भनौँ, Shall I tell you a story? Shall I tell you a story? म एउटा कथा भनौँ, Shall I tell you a story? तपाईले फेरि बितेको समयमा पास्टमा बोल्नु पर्यो कि मैले भने भनेर I told. Tell को past form told. I told. मैले उसलाई सबै कुरा भने। I told him everything. I told him everything. म गर्छु, I do. I do. म गर्छु। म तिम्रो लागि सबै गर्छु। I do everything for you. I do everything for you. म तिम्रो लागि सबै गर्छु। I do everything for you. तपाईले मैले तिम्रो लागि सबै गरेँ भन्नु पर्यो। तपाईले बितेको समयमा गरिसक्नु भएको छ भने तपाईले अहिले आएर म तिम्रो लागि सबै गरेँ भनेर बोल्नुहुन्छ नि। I did. मैले गरेँ। I did everything for you. डुको ठाउँमा हामीले के राख्ने त? Did. I did everything for you. मैले तिम्रो लागि सबै गरेँ। I did everything for you. जान्छ, गोज। गोज। श्याम दिनहुँ काममा जान्छ। Shyam goes to work every day. Shyam goes to work every day. गयो, went. Went. Shyam बजार गयो। Shyam went to market. Go को सेकेन्ड फर्म, पास्ट फर्म के हो त? Went. Shyam went to market. हामी खान्छौँ। We eat. We eat. हामी खान्छौँ। के खान्छौँ त? हामी दिनहुँ स्वादिष्ट खाना खान्छौँ। We eat delicious food every day. हामी खान्छौँ भन्नु पर्यो भने तपाईँले के भन्ने त? We eat. तपाईँले हामीले खायौँ भनेर पास्ट फर्ममा बोल्नु पर्यो। We ate. इटको पास्ट फर्म के हुन्छ त? एट। Eat, ate. खायौँ भन्ने भयो, राइट? हामीले हिजो मोमो खायौँ। We ate momo yesterday. We ate momo yesterday. हामीले हिजो मोमो खायौँ। We ate momo yesterday. उनीहरू जान्छन्। They go. They go. उनीहरू हप्तामा दुई पटक त्यहाँ जान्छन्। They go there twice a week. They go there twice a week. They went. उनीहरू गए।
They went. उनीहरू मन्दिरमा प्रार्थना गर्न गए। They went to pray in the temple. They went to pray in the temple. उनीहरू मन्दिरमा दर्शन गर्न गए, प्रार्थना गर्न गए। क्यान सक्छ, सक्छ, क्यान। म जे पनि गर्न सक्छु। I can do anything अथवा everything. I can do everything, I can do anything. म जे पनि गर्न सक्छु, म सबै कुरा गर्न सक्छु। सक्यो, कुड। मैले राम्ररी गर्न सकिनँ। I could not do it properly. I could not do it properly. कसको, हुज। यो कसको हो? Whose is this? Whose is this? यो कसको हो? Whose is this? मेरो हो। कसको हो त? यो मेरो कुन हो भनेर सोध्नु पर्यो। Which is mine? कुन भनेको which। मेरो कुन हो? Which is mine? कहाँ? Where. Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? Him, उसलाई, उसलाई, उसलाई छिटो भन। Tell him quickly. Tell him quickly. उसलाई छिटो भन। Tell him quickly. उनलाई, हर, हर। मलाई उनको झोला मनपर्छ। I like her bag. I like her bag.
क्यानको अर्थ हुन्छ, यसको मेन अर्थ के हुन्छ त? सक्नु वा सक्छ। सक्छ, सक्छिन्, सक्छौँ, सक्छन् भनेर चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। कसैको क्षमता, कसैको एबिलिटी, कसैको क्यापासिटी बताउनुको लागि चाहिँ क्यानको प्रयोग गर्ने। यसको वाक्यको स्ट्रक्चर के हुन्छ त? सब्जेक्ट प्लस can plus भर्बको फर्स्ट फर्म, त्यसपछि अदर वर्ड यदि अब्जेक्ट छ भने चाहिँ राख्ने। ओके, can plus can पछि जहिले पनि भर्बको फर्स्ट फर्म आउँछ। सक्नु, सक्छ, सक्छिन् अर्थ लाग्छ भने। ओके, जस्तो म खाना पकाउन सक्छु। I can cook the food. I can cook the food. ऊ हिमाल चढ्न सक्छ। He climb the mountain. He climb the mountain. Okay, he can climb the mountain. जस्तो म खाना पकाउन सक्छु, के हो त? सब्जेक्ट के हो? I. So can पछि खाना पकाउनुलाई के भनिन्छ त? कुक। ओके, कुक के त? खाना। अदर वर्ड अब्जेक्ट के छ त? The food. Okay, I can cook the food. Can be, अब क्यानको पछाडि बी एड गरिसकेपछि बन्न सक्छ अथवा हुन सक्छ। Can be को अर्थ subject plus can be plus noun. Okay, ऊ चाहिँ यस्तो हुन सक्छ, बन्न सक्छ भनेर चाहिँ हामीले बोल्नु पर्यो, जसमा कुनै काम चाहिँ हुँदैन, जसमा कुनै क्रिया हुँदैन। सो क्रिया छैन भने चाहिँ भर्ब पनि हुँदैन। ओके, भर्ब भने के हो त? क्रिया, काम हो। जस्तो तपाईँ डाक्टर बन्न सक्नुहुन्छ, तिमी डाक्टर बन्न सक्छौ, तिमी नेता बन्न सक्छौ, हैन, तिमी पाइलट बन्न सक्छौ, तिमी कलाकार बन्न सक्छौ। ओके, भनेर बोल्नु पर्यो भने चाहिँ you can be a doctor. तपाईँ डाक्टर बन्न सक्नुहुन्छ, you can be a doctor. Okay, can have, can have भनेको सँग हुन सक्छ। ह्याभको अर्थ के हुन्छ त? सँग हुन्छ। सो can add भइसकेपछि चाहिँ हुन सक्छ कि त सँग हुन सक्छ। ओके, यसको स्ट्रक्चर के हुन्छ त? Subject plus can have plus noun. यो पनि के हो त? के हुन सक्छ त? उसँग के हुन सक्छ, मसँग के हुन सक्छ, मसँग कार हुन सक्छ, घर हुन सक्छ, हैन, बङ्गलो हुन सक्छ, जे पनि हुन सक्छ तपाईसँग। सो मसँग हुन सक्छ बोल्नु पर्यो भने can have. Okay, जस्तो father can have mobile, father can have mobile. Okay, बुवासँग चाहिँ एउटा मोबाइल हुन सक्छ। Father can have a mobile. May भनेको सायद सक्छ, सम्भावना बताउनु पर्यो भने चाहिँ यसमा चाहिँ। Okay, subject plus may plus भर्बको first form. It may rain today, आज पानी पर्न सक्छ। It may rain today. May be, may be सायद बन्न सक्छ। You may be a doctor, तिमी डाक्टर बन्न सक्छौ, सायद तिमी डाक्टर बन्न सक्छौ। You may be a doctor. Okay, may have, may have भनेको सायद सँग हुन सक्छ, हैन, के त सायद मसँग हुन सक्छ, उसँग हुन सक्छ, तिनीहरूसँग हुन सक्छ, हैन। सो सायद सँग हुन सक्छ त के त उहाँसँग चाबी हुन सक्छ। He may have the keys. He may have the keys.
Could, कुडको अर्थ हुन्छ सके, पाउँथे, सकेन अथवा सक्थे, सक्थ्यो। क्यानको पास्ट फर्म। Can भनेको प्रेजेन्टको लागि चाहिँ सक्छु, एबिलिटी देखाउनु पर्यो भने, पास्टको एबिलिटी बताउनु पर्यो भने चाहिँ के त कुडको प्रयोग गर्ने। सब्जेक्ट प्लस could plus भर्बको फर्स्ट फर्म। म जान सक्थेँ, I could go. Okay, I could go. Could be बन्न सकेन, बन्न पाएन, बन्न सके, बन्न पाएँ। ओके, सकेन भन्दा नेगेटिभ वाक्य बन्यो, सक्थ्यो हैन, बन्न सक्थ्यो भन्न चाहिँ बोल्नु पर्यो। Subject plus could be plus noun. He could be a leader. ऊ नेता बन्न सक्थ्यो, उसँग यति खुबी थियो कि ऊ नेता बन्न सक्थ्यो। ऊ बोल्ने, कसरी बोल्ने एकदमै टाठो बाटो थियो, ऊ नेता बन्न सक्थ्यो पास्टमा हैन। सो पास्टको कुरालाई बताउनु पर्यो भने चाहिँ ऊ नेता बन्न सक्थ्यो नि भनेर बोल्दा चाहिँ he could be a leader, he could be a leader. Could have सँग हुन सक्थ्यो। So subject plus could have plus noun. Okay, के हुन सक्थ्यो त, उसँग के हुन सक्थ्यो, मसँग के हुन सक्थ्यो हैन। You could have a car, तपाईसँग एउटा कार हुन सक्थ्यो। You could have a car, तपाईसँग एउटा कार हुन सक्थ्यो। Should, should भनेको पर्छ, गर्नुपर्छ, सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो, तपाईँले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ हैन, तपाईँ जानुपर्छ, आउनुपर्छ, तपाईँ राम्रोसँग पढ्नुपर्छ, सुझाव दिनु पर्यो। सो सुडको प्रयोग गर्ने, सब्जेक्ट प्लस should plus भर्बको फर्स्ट फर्म लगाउने। ओके, he should come, ऊ आउनुपर्छ। He should come, ऊ जानुपर्छ। He should go हैन। You should read, तिमीले पढ्नुपर्छ। यसरी चाहिँ। अर्को छ should be. Should बीको अर्थ हुन्छ हुनुपर्छ वा बन्नुपर्छ। Subject plus should be plus noun. Okay, you should be a doctor, तिमी डाक्टर बन्नुपर्छ। You should be a doctor. Should have सँग हुनुपर्छ। Subject plus should have plus noun. You should have a mobile, you should have a mobile, तपाईसँग मोबाइल हुनुपर्छ, तपाईसँग मोबाइल हुनुपर्छ। You should have a mobile. Must, must भनेको अवश्य, के त गर्नै पर्छ। सो मस्ट प्लस भर्बको फर्स्ट फर्म लगाउने। You must go, तिमी जानै पर्छ, तिमी अवश्य जानुपर्छ हैन। कुनै काम तपाईँ नगई हुन्न, तपाईँ जानै नै पर्छ। You must go. Must be, हुनै पर्छ वा बन्नै पर्छ, केही हुनै पर्छ वा बन्नै पर्छ बोल्नको लागि चाहिँ must be. Subject plus must be plus noun. You must be a doctor, तिमी डाक्टर बन्नै पर्छ। You must be a doctor. Must have, must have सँग हुनै पर्छ। ओके, कुनै कुरा चाहिँ सँग हुनै पर्छ बोल्नु पर्यो भने। तिमीसँग कार हुनै पर्छ। You must have a car, you must have a car. Would, would भनेको गर्ने थियो वा गर्थ्यो। म जाने थिएँ, I would go, I would go. Would be हुने थियो वा बन्ने थियो। म डाक्टर बन्ने थिएँ, I would be a doctor, I would be a doctor. Would have काम भइसकेको हुन्थ्यो। यहाँ के त काम भइसकेको, कुनै कामको बारेमा भइरहेको छ भने चाहिँ भर्बको भर्ब लाग्छ। सो यसमा चाहिँ भइसकेको हुन्थ्यो भन्दा चाहिँ भर्बको थर्ड फर्म लाग्छ। Okay, he would have fallen, fallen ऊ खसिसकेको हुन्थ्यो। He would have fallen. ऊ म गएँ, I went. Subject plus भर्बको second form, म गएँ। अब यही वाक्यमा तपाईँले म त्यहाँ गएँ भनेर बोल्नु पर्यो भने चाहिँ I went there. Go भनेको जानु, त्यसको सेकेन्ड फर्म के हो त गएँ भन्ने हुन्छ नेपालीमा, तर अङ्ग्रेजीमा चाहिँ वेन्ट, गो वेन्ट। गोको सेकेन्ड फर्म वेन्ट हुन्छ। ओके, सो म गएँ हैन बोल्नको लागि चाहिँ I went. म खेलेँ, I played. तपाईँले म गएँ भन्न कुनै म गएँ, म खेलेँ, म आएँ, म खाएँ, मैले पढेँ, यस्ता कुराहरू जति पनि तपाईँले गर्नुहुन्छ त्यति बेला तपाईँले के लगाउने त सब्जेक्ट प्लस भर्बको सेकेन्ड फर्म प्रयोग गर्ने। ओके, त्यस्तै तपाईँले बोल्नु पर्यो मैले गएँ, म गएको थिएँ, म गएको थिएँ, म खेलेको थिएँ, म पढेको थिएँ, यस्ता कुराहरू तपाईँ गर्नुहुन्छ। त्यति बेला तपाईँले ह्याड प्लस भर्बको थर्ड फर्म प्रयोग गर्ने है त। यसमा चाहिँ भर्बको थर्ड फर्म, यसमा चाहिँ V2 लेखेको छ, तर यसमा चाहिँ भर्बको थर्ड फर्म चाहिँ प्रयोग गर्नु, V3। I had gone, गोको third form के हुन्छ त गन। तपाईँले बुझ्नु पर्यो के त ह्याड प्लस भर्बको थर्ड फर्म। गएको थिएँ, कुनै पनि वाक्यमा एको थिएँ, एकै थिएँ, हैन, एको थियौँ जस्ता कुराहरू गर्दाखेरि चाहिँ ह्याड प्रयोग गर्ने। I had gone, म गएको थिएँ। म जाने गर्दथेँ, म जाने गर्दथेँ गर्नु, कुनै काम तपाईँले गर्ने गर्दथेँ भनेर बोल्नु पर्यो। यो पनि के हो त? पास्टको ह्याबिट हो। म खेल्ने गर्दथेँ, म त्यहाँ जाने गर्दथेँ, मैले खाने गर्दथेँ, हामी लड्ने गर्दथ्यौँ, हैन, हामी पढ्ने गर्दथ्यौँ। यस जति पनि तपाईँ गर्ने गर्दथे भनेर चाहिँ बोल्नुहुन्छ त्यति बेला तपाईँले युज टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। सो म जाने गर्दथेँको लागि के भन्ने त? I used to go, I used to go. Okay, use टुको प्रयोग गर्ने। कुनै काम तपाईँ मैले गर्ने गर्दथेँ भनेर चाहिँ बोल्नु पर्यो भने I used to go. यो के हो त? पास्टको ह्याबिट हो, है त। म गइरहन्थेँ, म गइरहन्थेँ, म खाइरहन्थेँ, म खेलिरहन्थेँ, यस्ता कुराहरू गर्नु पर्यो। तपाईँले जुन काम चाहिँ कन्टिन्यू निरन्तर लागि पर्नुहुन्थ्यो जुन काम गर्नको लागि चाहिँ, म खाइरहन्थेँ, खेलिरहन्थेँ, गइरहन्थेँ, पढिरहन्थेँ, यस्ता जति पनि कुराहरू छ जुन तपाईँ निरन्तर गरिरहनुहुन्थ्यो त्यस्ता कुराहरू गर्नको लागि चाहिँ केप्ट अन प्लस भर्बको फर्स्ट फर्ममा चाहिँ आइएनजी लागेको। ओके, केप्ट अन प्लस भर्बमा आइएनजी। जस्तो I kept on going, म गइरहन्थेँ, I kept on going. अर्को छ म जान थालेँ। कुनै काम तपाईँ गर्न थाल्नुभयो, स्टार्ट गर्न लाग्नुभयो, म यस्तो गर्न लागेँ, म यस्तो गर्न थालेँ, म जान थालेँ, म आउन थालेँ, म खेल्न थालेँ, म पढ्न थालेँ, हैन, म रिसाउन थालेँ, अथवा जति पनि तपाईँ चाहिँ कुनै काम चाहिँ गर्न थालेँ भन्नु पर्यो तपाईँले, जुन चाहिँ स्टार्ट गर्न लागे अथवा थाले भन्दाखेरि चाहिँ गर्न थाले कुनै काम भन्नु पर्यो, त्यति बेला तपाईँले बिगन टु, बिगन टु गर्न थाले वा गर्न लागे, बिगन टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। I began to go, म जान थालेँ, I began to go, म आउन थालेँ, I began to come, म खेल्न थालेँ, I began to play, म आउन थालेँ, म नाच्न थालेँ, I began to dance, हैन। यसरी तपाईँले कुनै काम गर्न थाले, तपाईँ गर्न लागे, तपाईँ स्टार्ट गर्न थाल्दै हुनुहुन्छ भने चाहिँ के भन्ने त? बिगन टु प्लस भर्बको फर्स्ट फर्म लगाउने। ओके, अब अर्को छ मलाई जानै पर्यो, मलाई जानै पर्ने थियो, मलाई जानै पर्यो, मलाई आउनै पर्यो, मलाई खानै पर्यो, म खेल्नै पर्यो, मैले पढ्नै पर्यो, यस्ता जति पनि तपाईँले गर्नै पर्यो तपाईँले कुरा गर्नु पर्यो भने ह्याड टु प्लस भर्बको first form, had to plus भर्बको first form. जस्तो मलाई जानै पर्यो, I had to go, I had to go. तपाईँलाई के गर्नु पर्यो त, तपाईँलाई गर्नै पर्यो त, गर्नै पर्यो अथवा गर्ने जानै पर्ने थियो जस्ता कुरा गर्नु पर्यो भने चाहिँ ह्याड टु प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। ओके, अर्को हेरौँ, म जाँदै थिएँ, म जाँदै थिएँ, जाँदै थिएँ, आउँदै थिएँ, खेल्दै थिएँ, खाँदै थिएँ, लड्दै थिएँ, नाच्दै थिएँ, खाँदै थिएँ, जति पनि तपाईँ दै थिएँ भनेर बोल्नु पर्यो भने के भन्ने? दै थिएँ, दै थियौँ, हैन? यस्ता सेन्टेन्सहरू तपाईँले बोल्नु पर्यो भने चाहिँ वाज प्लस भर्बको फर्स्ट फर्ममा चाहिँ आइएनजी लगाउने। जस्तो म जाँदै थिएँ, I was going, I was going. तपाईँले आउँदै थिएँ भनेर बनाउनु पर्यो, I was coming, I was playing, I was dancing, I was eating, I was reading, I was studying, हैन? जति पनि तपाईँले कुनै काम गर्दै थिएँ भनेर बोल्नु पर्यो, जाँदै थिएँ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ भर्बको फर्स्टमा आइएनजी अनि प्लस के त अगाडि वाज प्रयोग गर्ने। I was going, अगाडि त के हुन्छ? सब्जेक्ट हुन्छ, हैन? तपाईँले कसलाई ऊ जाँदै थियो, he was going, तिमी जाँदै थियौ, you were going. Was र वर, यसमा तपाईँले के छुट्याउनु पर्यो त? जाँदै थिएको लागि चाहिँ वाज पनि हुन्छ, वर पनि हुन्छ, तर वाज वर कति बेला हुन्छ त? तपाईँले जब सब्जेक्ट कुन राख्दै हुनुहुन्छ त्यसमा भर पर्छ। जस्तो I, he, C, it कुनै पनि नामसँग चाहिँ वाजको प्रयोग हुन्छ, you, we, देसँग चाहिँ के हुन्छ त? वरको प्रयोग हुन्छ। अर्को हेरौँ, म त मात्र जाँदै थिएँ, हैन? म त बस जाँदै थिएँ बोल्नु पर्यो।
अरू के हुन्छ त? अगाडिको सेम नै हुन्छ, तर यसमा चाहिँ जस्ट एड हुन्छ। म त मात्र जाँदै थिएँ, म केवल जाँदै थिएँ, हैन? म त बस जाँदै थिएँ, यत्तिकै हामी बोल्छौँ नि। I was just going. I was just going. Okay, अब अर्को छ, म त जान सकिनँ, म जान सकिनँ बोल्नु पर्यो। म जान सकिनँ, खान सकिनँ, खेल्न सकिनँ, पढ्न सकिनँ, जति पनि तपाईँले बोल्नु पर्यो। यस्तो गर्न सकिनँ भनेर चाहिँ could not plus भर्बको फर्स्ट फर्म लगाउने। Couldn't, could plus not, couldn't यसको सर्ट फर्म है त। कुडन्ट प्लस भर्बको ING. I couldn't go, I couldn't go, म जान सकिनँ। तपाईँले वाक्य बनाउनु म खेल्न सकिनँ भनेर बनाउनु पर्यो। मैले खान सकिनँ, यस्ता धेरै कुराहरू तपाईँ जुन काम गर्न सकिनँ भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ कुडन्ट प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। अर्को छ, म गइसकेको हुन्थेँ, हैन? तपाईँ म यस्तो बिहान छिटो उठेको भए म त्यहाँ गइसकेको हुन्थेँ, हैन? कुनै काम तपाईँ गरिसकेको हुन्थे भन्न चाहिँ बोल्नु पर्यो भने के भन्ने त? वुड have plus भर्बको थर्ड फर्म प्रयोग गर्ने। वुड have plus भर्बको third form. I would have gone, म गइसकेको हुन्थेँ। गोको थर्ड फर्म के हो त? Gone. I would have gone. अर्को छ, म गइसकेको हुन्थेँ होला, हैन? के हो त यो? गइसकेको हुन्थ्यो होला भन्दा सम्भावना जस्तो कुरा जतायो नि, हैन? म गइसकेको हुन्थ्यो होला, म यस्तो गरेको हुन्थ्यो होला भनेर तपाईँले बोल्नु पर्यो भने माइट have plus भर्बको थर्ड फर्म प्रयोग गर्ने। I might have gone. I might have gone. मैले खाएँ, मैले खाएँ, खाने काम तपाईँले गरिसक्नुभयो, मैले खाएँ। तिमीले खाना खायौ? मैले खाएँ। I eat. Subject plus भर्बको सेकेन्ड फर्म। एकदम सिम्पल वाक्य यो, सिम्पल पास्ट टेन्सको वाक्य। I ate food, I ate mango, I ate apple. मैले आँप खाएँ, मैले सुन्तला खाएँ, मैले केरा खाएँ, जति पनि तपाईँले खाएँ भन्नु बोल्नु पर्यो भने भर्बको सेकेन्ड फर्म प्रयोग गर्ने। एकदमै सिम्पल सिम्पल वाक्य यो। ओके, मैले चलचित्र हेरेँ। I watched the movie. I watched the movie. चलचित्र हेरेँ, फिल्म हेरेँ। यसमा पनि सब्जेक्ट प्लस भर्बको सेकेन्ड फर्म। वाचको सेकेन्ड फर्म के हुन्छ त? वाच्ड। के हेरे? चलचित्र। I watched the film, movie. रानीले खिर बनाइन्। के भन्यो त? बनाइन्। Rani made the kheer. Rani made the kheer. मेकको second form के हुन्छ त? मेड। मैले खाएको थिएँ अथवा मैले खाइसकेको थिएँ। जुन काम कम्प्लिट भयो, तपाईँले खाने काम थियो, त्यो काम तपाईँले खाइसक्नु भयो अथवा खाएको थिएँ बोल्नु पर्यो। ह्याड प्लस भर्बको third form. I had eaten. I had eaten. उसले पैसा दिएको थियो। He had given money. He had given money. उसले पैसा दिएको थियो। He had given money. Okay, मैले खाना खानु पर्यो। के त तपाईँले खाना खानै पर्यो, खानै पर्ने थियो भन्नु पर्यो भने चाहिँ ह्याड टु प्लस भर्बको first form. I had to eat the food. I had to eat the food. मैले खाना खानै पर्यो, खानु पर्यो, खानै पर्यो अथवा खानु पर्ने थियो। यसैमा अर्को वाक्य हेरौँ, उनले किताब पढ्नु पर्यो, पढ्नु पर्ने थियो, हैन? She had to read the book. She had to read the book. उनले किताब पढ्नु पर्यो। She had to read the book. म खानै लागेको थिएँ। तपाईँले यस्तो म लागेको थिएँ, नै लागेको थिएँ बोल्नु पर्यो, हैन? म यस्तो गर्नै लागेको थिएँ, म खानै लागेको थिएँ, म जानै लागेको थिएँ, म आउनै लागेको थिएँ, म खेल्नै लागेको थिएँ, म नाच्नै लागेको थिएँ, जति पनि यस्ता नै लागेको थिएँ भनेर बोल्नुपर्छ। त्यति बेला तपाईँले के प्रयोग गर्नुहुन्छ त? वाज, वर, वाज अथवा वर अबाउट टु प्लस भर्बको फर्स्ट फर्म। नै लागेको थिएँ, कुनै काम तपाईँ गर्नै लागेको थिएँ, आँट्दै थिएँ भनेर बोल्नु पर्यो भने वाज वा वर अबाउट टु प्लस भर्बको फर्स्ट फर्म। वाज र वर चाहिँ कति बेला त? त्यो चाहिँ सब्जेक्टमा भर पर्छ। ओके, सो आईसँग जहिले पनि वाजको प्रयोग हुन्छ। I was about to eat, म खाने लागेको थिएँ। I was about to eat. तिमी जाने लागेको थियौ। You were about to go. You were about to go. तिमी जानै लागेको थियौ।
You were about to go. Rail आउनै लागेको थियो। The train was about to arrive. The train was about to arrive. म आएँ, I came. Simple past. म आएँ, I came. Okay, म आएँ। म आएको छु, आएको छु, खाएको छु, गएको छु, जति पनि तपाईँले यस्ता एको छु भनेर जति पनि लास्टमा आउँछ त्यति बेला have plus भर्बको थर्ड फर्म। यो के हो त? सिम्पल पर्फेक्ट टेन्स हो। Sorry, present perfect, present perfect टेन्सको वाक्य हो यो फेरि। ओके, I have come. यदि म आएको थिएँ बोल्नु पर्यो भने चाहिँ यसमा पास्टमा बोल्दा चाहिँ ह्याडको प्रयोग हुन्छ, ह्याड प्लस भर्बको थर्ड फर्म है त। म आउने थिएँ, आउने थिएँ, I would come, I would come. म आइरहेको हुन्थेँ, I would be coming, I would be coming. म आइरहेको हुन्थेँ, I would be coming.